दाजु
तोम्बा,
तोङबा के के को परिकार खाँदै हुनुहुन्छ आज तपाईँ?
ढेँडो, धानको भात, लोकल कुखुरा।
लोकल कुरा पनि
लोकल कुखुराको सुप बनाएको, तर ज्यादै मासु भएछ।
हो। ठिकै छ।
तिमीलाई ठुलो भएर होला नि।
ए यो चाहिँ आलुदम।
ल त्यो आलुदम पनि छ। आलु त झन् जन्मेकोदेखि खाएको, के नखाऊ भनेको, तर आलु छैन भने स्वभावै हुँदैन अरे।
पकाइहाल्छ।
हो, ओहो, ल ठिक छ।
लु खाउँ, सुरु गर। भयो भयो,
ल
भाउजूले पनि खान्छ होला, हेर त।
भाउजू,
खाँदैछ त।
आजको भान्से तपाईँ नै हो क्या हो?
हो त,
कति मिठो बनाउनु भएछ, ओहो।
नमिठो भयो भने मिठो भन्नु पऱ्यो नि त।
त्यसलाई मामा मनपर्छ मलाई जस्तै।
आमाले त अनि खै त अनि चामलको भात त हालेन त नि
ए
म चामलको भात मन पर्दैन, ढेँडो खाने बानी भएको पाहाडमै बसेको मान्छे।
हो? ओहो, ल ठिक छ ठिक छ।
पाहाडमा ढेँडो खाएको, अहिले नि खानु मन लाग्छ ढेँडो। अब बुढो भयो त्यही ढेँडो मात्रै रुच्छ, भात छिर्दैन।
मलाई त सबैभन्दा मिठो नै यो तोङ्बा लाग्छ हौ। ढेँडोको मामरी रहेछ यो।
तोङमा पनि धेर तानेपछि अलि अन्धा धन्दा हुन्छ हौ घाटे हेर।
अनि तिमीलाई के दिनु नानी? पसेर भयो नि,
तरकारी भात खान्छ होला।
पाहुनालाई सोध है।
पसेर भयो भने नसा है,
उता छ त अगाडि बस न।
आमालाई झोल
मलाई त पुग्यो।
त्यो भाइलाई लगाइदिनु पर्छ नि।
बाहिर सुता।
ल अब यहाँ आलुदम पनि रहेछ। सुप झोल हाल्नु, झोल झोल सब झरायो के अरे।
थाप नानी थाप।
के गरेको?
अनि यो छ नि, यो धुलो खोर्सानी यो खानु न हत्तेरी।
खोर्सानी नखानु, जिउ पोल्छ।
होइन धुलो खोर्सानी, धुलो खोर्सानी यो कति राम्रो छ।
ए धेर नखानु।
तपाईँले यसको स्वाद यो फिलिङ्गे हो के,
ए
यो फिलिङ्गे
फिलिङ्गे।
मलाई हाल्छ अलिकति,
हाल्नु ल। ल
अन्त भातमा छ
ल
मलाई अलिकति हाल्छ, धेरै नहाल्दैन दाइ।
भयो।
भाइलाई भात सोध है।
कहाँ हाल्ने आमा? यहाँ मासुमा केमा
ल ठिक छ, अमिलो पनि रहेछ।
यहाँ यहाँ उ त्यो भाइलाई नि त्यो खाने।
होइन?
अँ त
ल ल अचार खाऊ त। ल धुलो अचार ल भाउजू।
खाइ
ल
भाइलाई भात सोध न,
भाइ भात खाउँ है। अकबरे कसले खायो अकबरे चाहिँ?
खाइसकोस् न, अकबरे भयो, पुरा लागेको छ।
हो लागेको छ। ल ठिक छ ठिक छ। अघि मैले हालेको थिएँ कि, मलाई त घुमिफिरी यही मनपर्छ हौ।
नखाइ धेर मिठो भएछ।
आहा,
दाइलाई रस लगाइदिएँ
छ मलाई।
झोलिदिनु।
टम्सी पनि ल्याएको थिएँ मैले।
ए भात खा अझै, भात खा।
तपाईँलाई भीम काकाले भनेको फोनबाट तपाईँलाई भीम काकालाई के सन्देश छ भने भनिदिइहालौँ। आज उहाँले धेरै यस्तो खालको खाना मिस गर्नुभयो।
अहिले अरे भाइ हेरिएला, अघि मैले तिमीलाई मेसेज पास गर्दै भनेको थिएँ नि, त्यस कारणले गर्दा यहाँ एउटा लोकल भाले काटेर
को भीम काका? को भीम काका नि?
त्यहाँदेखिको काजीको
ट्याक्कैसँगले धेरै साल भयो तोङमा नखाएको, अनि आज तोङबा चाहिँ खाइदेऊ न त दाजुभाइ बसेर भनेर तोङबाको सायद लोकल कुखुराको
रोपिनी काजी है। ए
हजुर,
मासु र सुप अनि साथै ढेँडो। शान्तिनगरमा त फल्छ भनेको कोदो, तर यता नि फल्दो रहेछ कि। ए यो शान्तिनगरबाट ल्याएको होइन हामीले पिठो।
रमाइलो हो रमाइलो।
ए नानी त पाइन्छ पाइन्छ भात खाने।
अनि ढेँडोको साथ खाने भनेर आमाले लोकल कुखुरा र ढेँडो अनि मजाले तिमी पनि आउँछु भन्दै थियो, आउँछ खै आएन त काका भन्दै थियो। आएको भएदेखि त हुने थियो हो।
खै आएन भनेर सोध्दैछ चन्द्रले। ठिकै छ, उता आउनु भएन एउटा भनेको मात्रै उसले चाहिँ भनेर भने। ए हामी चाहिँ अब
हामीले चाहिँ यसपालि चाहिँ अब लोकल कुखुरा,
नुन लगाइदियो नि त्यसलाई।
कसलाई
कोदोको ढेँडो, अकबरे खोर्सानी
दाइलाई रस लगाइदियो।
यो है, यो चाहिँ नुनमा हालेर राखेको थियौँ हामीले।
यसलाई त्यहाँ रस लगाइदियो नि
तिमी के खाने?
अनि यो फिलिङ्गेको अचार
बाजे
सुप ल्याउन अलि
सुक्दैन भनेको मैले, सुप त खाने त्यो।
खाइदिउँला यहाँ। ल ल भयो, अब त यो सक्दिनँ होला।
हो त्यहाँ। अनि यो
त्यो त कान्छाले राख्नुपर्छ, अरूलाई त पर्दैन।
आमालाई
ए जेठी पनि छन्, ए खाँदैन त्यो
आज खाँदैन, मासु नखानेहरूलाई आज ठिकै छ। आज आलु, त्यही भएर आलु बनाइदिएको, यहाँ छ आलु।
मासु नखानेलाई आलु, यो मेरो
हजुर।
मासु नखाने अरूले।
आलु पनि खाँदिनँ म त, मासु लतपत छ।
बुहारी के खाने त भालु। ला आज दिनभरि त्यतिकै भन्नु त्यसमा आउँदैछ।